नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई अत्यन्तै लाभकारी प्राणायाम जसले जाँड रक्सी धेरै पिउँछ, चुरोट धेरै खान्छ, अम्मल गर्छ, तैपनि उनीहरूलाई भित्र मनमा यसको प्रभावलाई हटाउने उत्कण्ठा हुन्छ, उनीहरूको लागि ल्याएको छु शीतकारी प्राणायाम। उनीहरूलाई ल्याएको छु शीतकारी प्राणायाम। यो शीतकारी प्राणायामले तपाईँको जाँड, रक्सी, चुरोट, गाँजा जस्ता धुम्रपान तथा मदपानका जुन असरहरू छन् त्यसलाई कमजोर पारेर, निस्तेज पारेर, त्यसको प्रभावको साइड इफेक्टलाई चाहिँ कमजोर पारेर शरीरलाई स्वस्थ राख्नमा अत्यन्तै लाभ पर्दछ। साथै यो प्राणायाम गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गनाउने जस्ता समस्याहरूमा पनि अत्यन्तै लाभकारी मानिन्छ। यो प्राणायाम जसलाई बारम्बार रूपमा नाक बन्द भइरहन्छ अथवा रुगा लागिरहन्छ, टन्सिलको समस्या भइरहन्छ, निमोनिया हुन्छ, चिसो लाग्छ, उहाँले यो प्राणायामलाई नगर्नुहोला। यदि गरिहाल्नुभयो भने पनि काउन्टर ब्यालेन्सको रूपमा, यो प्राणायामको काउन्टर ब्यालेन्सको रूपमा सूर्यभेदी प्राणायाम गर्नुहोस्, ताकि यो चिसो पार्ने जुन हाम्रो शरीरलाई चिसो पार्ने सिस्टम छ त्यसलाई तत्कालै तातो बनाइदिनेछ। यो प्राणायाम गर्दाखेरि सबै दाँतका भागहरूलाई एक आपसमा ठिक मिलाएर टोकिन्छ। टोकिसकेपछि दाँतका छिद्रहरूबाट सासलाई पुराका पुरा भरिन्छ। गरेर लामो सास लिँदै दाँतका छिद्रबाट सासलाई भरिन्छ। भरिसकेपछि जालन्धर बन्ध लगाइन्छ र जतिसक्दो लामो सास रोकेर नाकबाट छोडिन्छ। यो एक आवृत्ति भयो। त्यस्तै गरी तपाईँले 7 देखि 10 आवृत्ति नियमित घरमा अभ्यास गर्नुहोला। सँगै अभ्यास गरौँ। दुवै हातलाई कुनै मेडिटेटिभ जेस्चरमा ज्ञान मुद्रा, चिन्ह मुद्रा, ब्रह्माञ्जली मुद्रा, हृदय मुद्रा कुनै एउटा मुद्रामा राख्नुहोस्। सबैभन्दा सजिलो मुद्रा भनेको ज्ञान मुद्रा। यसरी ज्ञान मुद्रामा दुवै हातलाई घुँडामाथि राखेर कम्मर गर्दनलाई सिधा पार्नुहोस्। सिधा पारिसकेपछि अब प्राणायामको लागि तयारी हुँदै सबै दाँतका भागहरूलाई एक आपसमा जोडेर टोक्नुहोस् यसरी, र जुन हाम्रो ओठको भाग छ त्यसलाई फैलाउनुहोस् यसरी। जब यसलाई ओठको भागलाई फैलाएर दाँतका भागहरूलाई टोक्छौँ, सासलाई दाँतको छिद्रबाट लिनुहोस्। लिइसकेपछि सासलाई जतिसक्दो लामो रोक्नुहोस् र नाकबाट छोड्नुहोस्। पुनः गर्छौँ। यसरी यो अभ्यासलाई रिपिट गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको धेरै लाभ मिल्नेछ। अब हामी यसै प्राणायामको दोस्रो भेरिएसन गर्छौँ। दोस्रो भेरिएसनमा सासलाई लिने छोड्ने गर्छौँ। दाँतका छिद्रबाट सासलाई लिने छोड्ने गर्छौँ। यसरी लिने छोड्ने, लिने छोड्ने 10 पटकसम्म लिने छोड्ने गरिसकेपछि जालन्धर बन्ध लगाएर सासलाई भित्र रोक्छौँ र अन्तिममा नाकबाट छोड्छौँ। अभ्यासलाई मसँग सँगै गर्नुहोस्।
यो दोस्रो भेरिएसनको एक आवृत्ति भयो। यसलाई 3 देखि 5 आवृत्ति नियमित गर्नुहोस्। यसले तपाईँको मुख गनाउने समस्या, जाँड रक्सीका असरका प्रभावहरू समाप्त पार्नेछ। धन्यवाद।